कति वर्ष भएको थियो उहाँ जानुमा?
उसमा 4 वर्ष हो।
पहिला दुबईमा गएर आएर फेरि मलेसियामा गएको हो। लगभग 4 वर्ष बस्यो होला त्यता।
बिहान साउदीमा गएर दुबईमा चाहिँ दुईचोटि गएर रहेछ, छुट्टीमा आएर फेरि फर्केर रहेछ, फर्केर अहिले चाहिँ मलेसिया गएर रहेछ।
कसरी थाहा पाउनुभयो यो घटनाको बारेमा अलिकति भनिदिनुहोस्।
हाम्रै त्यहाँ चाहिँ भान्जा पर्ने ठुल दिदीको चाहिँ जेठो छोरो त्यहीँ छ, अनि हाम्रै छिमेकी दुईजना बाबुहरू त्यहीँ छ, सँगै काम गर्ने।
तपाईँको नाम चाहिँ के हो?
मेरो खर्कबहादुर तामाङ।
खड्गबहादुर तामाङ। कुन ठाउँ भन्नुभयो तपाईँको घर?
म खासै त माथि बस्थेँ पहिला, अहिले तल चाहिँ म चाहिँ भेडाबारीमा बस्छु अहिले।
जिल्ला?
जिल्ला यहीँ हो, नवलपुर।
नवलपुर भने नवलपरासी। ए सुस्ता पूर्व।
सुस्ता पूर्व। अब यसो भन्थ्यो सुन्थेमा चाहिँ अब त्यो चाहिँ अब जुन त्यो ऊबाट ल्याएर त्यो खोलेर खाएको भन्छन् के अरे, खोलेरै अब त्यो कसैले ऊ हाल्यो भने एक्कासी चाहिँ ऊबाट आएर जस्तै त्यो सिलबन्दी एकदम प्याकै राम्रै उसले चाहिँ खोलेर खाएको क्रममा चाहिँ त्यस्तै भएको भन्छन् कि। पछि जुन फेसबुक मार्फत चाहिँ हामीले देखियो होइन, त्यसपछि उताबाट खबर पाइयो। हाम्रो एकजना त्यो नेपाल आर्मी प्राप्त गरेर उहाँ मामा हुनुहुन्छ भित्र, यहाँको चाहिँ आन्तरे काका पर्ने होइन, बाबाको चाहिँ भाइ, उहाँबाट उहाँ नि पहिला ऊ सबै विदेशतिर यताउता हिँड्ने मान्छे, अनि नेपालको आर्मी प्राप्त गरेर विदेशतिर हिँड्ने मान्छे, उहाँ मार्फत हामीले सबै बुझेर यहाँ आएको रहेछ। ऊ भित्र जानुभएको थियो उहाँ।
कहिले हिँड्नुभयो घरबाट?
हामी राति 12 बजी हिँड्यौँ। यताउता गाडी जति चाहिँ विदेशतिर, म नि एउटा अपाङ्ग मान्छे हो है, मेरो हातको समस्या छ, तर अब के भने त सक्दो सहयोगमा जाउँला। अब जुन अब अलिकति ऊ जति विदेशतिर हेर्नु है, सबै विदेशै छ भन्नु पर्यो। यहाँ दाइ नि श्रम बनाउन आयो, छुट्टीमा आउनुभयो ठुलो दाइ, त्यही मलेसिया हो, छुट्टीमा चाहिँ श्रम बनाउन आउनुभएको दाइ। त्यसपछि यति यति अब उहाँ मामा नि त्यो छुट्टीमा हो, सबै लगभग लगभग छुट्टीमा अब हामी जस्तै यस्तै यस्तैको खालको छ। अब त्यसले गर्दा अब आउँदैछ के अरे हेर, म यहाँबाट अघि त्यहाँ के अरे बुझ्न गएको थिएँ, त्यसपछि यहाँ पठाउनु भयो, यहाँबाट के कसो चाहिँ आउनुहुन्छ होइन उत्तरहरू, त्यसपछि अब अगाडि बढ्छ।
तपाईँको विदेश जाँदै यस्तो भएको हो कि नेपालमै यस्तो भएको हात?
मेरो इन्डियामा हेर्नु त, म नि त्यही बेरोजगारमा इन्डिया गएको थिएँ, अब इन्डियामा गएको थिएँ, त्यसपछि 20 वर्षको उमेरमा चाहिँ यस्तै घटना भएको।
साइनोले उहाँ के पर्नुहुन्छ?
मेरो चाहिँ भाउजू पर्छ, ठुलो, उसको ठुलो बाको चाहिँ कान्छी चाहिँ बुहारी हो, ठुलो दाइ
दुर्गा सिंहको चाहिँ तपाईँ आफ्नै दाइ?
आफ्नै ठुलो
आफ्नै भाइ, आफ्नै भाइ,
ठुलो दाइ
तपाईँको आफ्नै भाइ?
आफ्नै भाइ। म चाहिँ त्यसको चाहिँ ठुलो दाइ हो।
ए तपाईँ हजुर चाहिँ कुन देश जानुभएको छ?
म मलेसिया हो।
सँगै काम गर्ने हो?
होइन, म अर्कै ठाउँमा परेको थियो।
ए कुन ठाउँमा काम गर्नुहुन्छ हजुर? के काम गर्नुहुन्छ? शीतलमा हो।
म चाहिँ उसो बाहिर हो, खेती काममा हो कि म
भाइसँग भेट्न भयो कति भएको?
भेट थिएन। त्योभन्दा पहिला म चाहिँ गएको हो। यो भाइभन्दा म पहिला गएको हो, अनि पछि भाइ गए, त्यहाँदेखि नभेटेको।
तपाईँ चाहिँ कहिले फर्किनु भयो?
म लगभग 9-10 दिन जति भयो होला म फर्किएको। घर पुगेपछि त यस्तो खबर पायो,
घर पुग्दा भाइ छैन भन्ने कुरा थाहा पाउनु?
थाहा पायो।
बाटोमा चाहिँ थाहा थिएन तपाईँलाई?
थाहा थिएन, न उता थाहा थियो न यता थाहा थियो।
ए अँ
बल्ल घर पुगेर बल्ल थाहा पाएको।
भाइसँग कति समय अघिसम्म कुरा भएको थियो तपाईँको? यता आउने बेलामा भाइसँग कुराकानी भेटघाट भयो?
आउने टाइममा, म आउने टाइममा त चाहिँ पहिला त अब सँगै थियो, सँगै उ गरेको थियो, सँगै बस्ने। अनि पहिला त कुरै गरेर उ गरेको, अनि पछि एक फेरि म आएर छुट्टीमा गएर आएर घर आउँदाखेरि एक फेरि फोनमा कुरा भएको थियो, त्यति हो।
तपाईँलाई घर पुगेपछि कसले सुनायो त्यो कुरा? बुहारीले?
बुहारीले सुनाएको, मलाई त केही थिएन पहिला त।
ए
भाइको छोराछोरी छ, अब के गर्ने भन्ने सोच्नु भएको छ?
अब सोध्ने त अब हेर्नै पऱ्यो नि, अब के गर्ने अब।
उहाँ दुर्गा दाईको चाहिँ कति कतिमा पढ्छन् नानी बाबु?
नानी ठुलो चाहिँ खै अहिले
दुईमा होला।
2-3 कति होला त्यो ठुलो चाहिँ छोरा।
सबैभन्दा ठुलो भने 8 वर्षको।
हजुर, छोरो
हजुर, छोरी आएर एउटा
छोरी दुईटा
एउटा त अघि ल्याएको थियो, 3 वर्ष यत्रो सानो हो।
सानो चाहिँ अझै ल्याएको छ उता
खोइ त?
ऊ चाहिँ कतै अब सबै भित्र पस्नु नपाएको खण्डमा पस्न त पाएको थियो, उनीहरू चाहिँ कतै शीतलमा बस्नु भएको।
चाहिँ।
अब खुवाउन पढाउन सबै कुरा गर्नु पऱ्यो, कुरा राख्नु भएको छ, दुःख मान्नु भएको कि। अहिले चाहिँ अब त्यही एकदम विपद के एकजना बाबु उसको भाउजूको भाइ चाहिँ बिचरा चाहिँ बेहोस भएर हामीले अस्पताल ल्याएको। त्यो सुनेपछि हेर्ने त्यहाँ चाहिँ डबल दुःख छ कि उता नि।
उसको नि अब बाबा सानैमा, भाउजू नि सानै हुनुहुन्थ्यो होइन, भाउजू नि सानो लगभग 8-9 वर्षको, अनि भाइ त्यो सालो चाहिँ यत्रो 3-4 वर्षको, त्यतिखेर पनि बाबा बित्नु भयो। अनि आमासँग बस्दै थियो भाउजूको बाबा के।
भाउजूको।
त्यो सोचेर चाहिँ सालाले के सोच्यो भने ऊ चाहिँ बिहोस भयो। अब यता भेना बित्ने, बाबा चाहिँ पहिल्यै बित्नु सानैमा, त्यसले गर्दा अब ती तिनजना चाहिँ अब भान्जा भान्जीहरूलाई आफूले भर्खर बिहे गरेको छ बिचरा, त्यसले गर्दा उसलाई चाहिँ दिमाग खराब, ऊ चाहिँ आउँदैछ बिचरा, ऊ अब अहिले बाहिर त्यो चाहिँ एकदम बिहोस भएर हामीले चाहिँ भरतपुरै ल्याएको, भरतपुर ल्याएर अलिकति ठिक भएर अहिले चाहिँ अलिक सन्चो भयो। अहिले चाहिँ अब सन्चो भने ठिकै पक्कै अब नर्मलै भयो, अहिले त राम्रो हिँड्ने यताउता जाने भयो। दुईजना त खाएर रहेनछ, दुईजना उनीहरू खाएको चाहिँ एउटा चाहिँ झन्डै बाँचियो, एउटा बाबु दाइ चाहिँ उसले नि खाएको थियो, उसले चाहिँ बोमेट गरेर फाले रहेछ, दाइ चाहिँ बोमेट गरेर रहेनछ, ऊ ठिक भयो।
उसले नि खाएको।
तर दुईजना नखाएर चाहिँ उनीहरूले केही भएन। यो
जम्मा। ए बाबु, त्यसलाई गाडी फोन गर्दै
के भयो?
थियो, यो कटरको रहेछ, यो तलतिर छ भन्नु।
यो
थिएन, आएको थिएन।
यताको सानो सानो भने मेरो साला हो, कान्छा साला हो। ठिकै छ, दुईजना राखेको, मामा भान्जा खाएर बसेको। अनि भान्जा चाहिँ अलि बेसेक भएर गएको छ भने अनि ऊ चाहिँ नि बित्यो भनेर 3 गते हो, यहाँको 3 गते मरेको, आज 10 गतेमा यहाँ नेपालमा आइपुग्यो होइन। लास पनि
भनेको मामा भान्जा दुईजना मात्रै बसेर रक्सी खाएको रहेछ।
खाएको आज।
अब रक्सीकै कारणले ज्यान गुम्ने त्यस्तो तपाईँलाई कस्तो लाग्छ?
त्यो त अब म पनि 4 वर्ष बसेँ, अनि त्यसपछि गएर 3.5 वर्ष बस्यो। रक्सी त मैले खायो, तर त्योभन्दा अगाडि त योभन्दा अगाडि त केही भएको थिएन। अहिलेको पाला धेरै जस्तो, तर म बसेको जोरबारुमा हो मलेसिया, यिनीहरू बसेको सेलेङ्गरमा हो, केल साइडमा। तपाईँको अहिले चाहिँ नि धेरै मान्छे चाहिँ नि त्यो सेलेङ्गरको साइडमा रक्सीमा चाहिँ नि ज्यार परेर धेरै मान्छे मऱ्यो भनेर सुनेको थिएँ। 6 महिना काम मुरी मुरी गरे 3 महिनालाई खाना पुग्दैन, विदेश त धाउनै पर्यो। मान्छे त्यहाँ गएर अब मर्न त कसले रुचाएको थियो होला, केही छोराछोरीको भविष्य पाल्छु भनेरै गएको होला होइन त। अब उसैलाई त्यति खाएरै घरमै मर्ने लेखेन होला, उतै मर्ने लेख्यो होला भन्छ। मैले त अरू के भन्छ र सर, अरू त मलाई त्यति थाहा छैन, उसैले त्यति लेख्यो होला, नत्र सँगै बसेर खाने मान्छे एउटा बानी एउटा मर्ने भनेपछि त कि त त्यो रक्सीले मात्र भए त कि त दुइटै मर्ने पर्ने, यो पनि मलाई कन्फ्युज भइरहेछ।
लु।